नुनबाट भाग्य बदलिन्छ। नुनसँग नाम जोड्नुहोस्, तपाईको भाग्य परिवर्तन, जीवन नै परिवर्तन हुनेछ। ख्याल गर्नुहोस्। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल, अल दर्शन पुनः दर्शन युट्युब च्यानलमा। अब हजुरहरूले सुन्नु भएको छ कि केवल आफ्नो नाम नुन पानीमा राखेर तपाईको जीवन आश्चर्यजनक रूपमा परिवर्तन हुन सक्छ। हजुरहरूलाई मैले यस भिडियोमा हामी यस्तो विधिबारे जान्नेछौँ, सिक्नेछौँ जुन बौद्ध शिक्षामा पनि आधारित छ र हाम्रा शास्त्रहरूले पनि बताउने गर्दछन्। यो अनौठो तरिकाले चाहिँ परिवर्तन गर्न सकिन्छ। कल्पना गर्नुहोस्, एउटा सानो विधि जुन तपाईँ सजिलै घरमा गर्न सक्नुहुन्छ अथवा जसले तपाईले चाहेको शान्ति, समृद्धि, धन र सन्तुलनलाई आकर्षित गर्न सक्छ। जुन विधिले तपाईको लागि नयाँ अवसरहरूको ढोका खोल्न सक्छ र तपाईले चाहेको कुरा प्राप्त गर्न मद्दत गर्न सक्छ। यदि तपाई आफ्नो हालका समस्याहरूको, अहिले जुन समस्यामा अल्झिरहनु भएको छ, समाधान खोज्दै हुनुहुन्छ वा सन्तुलित र समृद्ध जीवन बिताउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म यहाँहरूले हेर्नुहोस् र यो विषयमा जान्ने प्रयास पनि गर्नुहोस्। हामीले यो प्राचीन रहस्यमय विधिको रूपमा यो गहनतम धेरै अध्ययन गरेर, अनुसन्धान गरेर यसलाई सही तरिकाबाट कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा ल्याएका छौँ। र सामान्य नुन पानीले नुहाउँदा पनि हाम्रो शरीरमा भएका नकारात्मक ऊर्जा हटेर जानेछ र सकारात्मक ऊर्जा पैदा हुन्छ। मान्छेको जीवनमा त्यसले भाग्य बदल्ने काम गर्छ। नुन पानीको ऊर्जा भनेको यो कस्तो विधि हो? केवल यो विश्वास र अन्धविश्वास मात्र होइन, यो मनोवैज्ञानिक र आध्यात्मिक सिद्धान्तसँग पनि यो जोडिएको छ र गहिरो रूपमा सम्बन्धित छ। बौद्ध शिक्षामा शुद्धिकरण अभ्यासको मुख्य उद्देश्य भनेको मानसिक विषयहरू हुन्, जस्तै आसक्ति, राग, द्वेष, अज्ञानता हटाउनु हो, जुन नकारात्मक प्रवृत्ति हटाउनु हो, जुन ज्ञान प्राप्तिको बाटोमा अवरोध बन्दछन्। हामीले यो विधि गर्दा मानसिक र आध्यात्मिक अवस्थाले ठूलो प्रभाव पार्ने गर्दछ। भौतिकता र आध्यात्मिक हिसाबले पनि यसलाई अत्यन्तै गहनतम असर पारेको छ। र यसलाई हामीले के गर्छौँ भने यो गर्नुभन्दा पहिला यहाँहरूले गहिरो सास लिनुहोस्, आफ्नो मनलाई शान्त पार्नुहोस् र नकारात्मक भावना हटाइदिनुहोस् र एउटा सकारात्मक भावनाको विकास गरेर ध्यान केन्द्रित गर्नुहोस्। अब यहाँहरूले के गर्नु भने प्रथम त नाम र इच्छाहरू लेख्नुहोस्, एउटा कापीमा, कागजमा लेख्नुहोस्। लेख्दा तपाईँको इच्छाहरू पुरा भइसकेको कल्पना गर्नुहोस्। नुन पानीमा कागज राख्नुहोस्, कागजलाई नुन पानीमा डुबाउनुहोस्। यो कदमले तपाईँको इच्छालाई ब्रह्माण्डमा सुम्पिने काम गर्नेछ। ब्रह्माण्डसँग पुर्याउने यो ऊर्जा जुन यहाँबाट निस्कने ऊर्जा छ, यो ऊर्जालाई ब्रह्माण्डसम्म पुर्याउँछ। यहाँहरूले यो कुरालाई ख्याल गर्नुहोस्, किनकि नुनमा त्यति ठुलो शक्ति र त्यति भाइब्रेसन बढी हुन्छ जसले तपाईँको जीवन नै परिवर्तन गरिदिनेछ। ध्यान दिनुहोस् र प्रार्थना पनि गर्नुहोस्। मन्त्र, यहाँहरूलाई मन्त्र पनि त्यस्तो हो भने यहाँहरूलाई यो मन्त्र चाहिँदैन। जस्तै मेरो ऊर्जा शुद्ध हुँदैछ र म ब्रह्माण्डसँग मेरो इच्छाहरू पुरा गर्न अनुमति माग्दैछु भन्नुहोस्, यही मन्त्र भन्नुहोस्, यो मन्त्र दोहोऱ्याउनुहोस्। 24 घण्टा प्रतीक्षा गर्नुहोस्। पानीलाई शान्त ठाउँमा राख्नुहोस्, पानीको विसर्जन गर्नुहोस्।
24 घण्टापछि पानीलाई प्रकृतिमा जस्तै बगैँचा अथवा रुखमुनि लगेर विसर्जन गरिदिनुहोस्, खनाइदिनुहोस्। अब यहाँहरूले यो विधि हप्तामा, महिनामा वा आवश्यकता अनुसार दोहोर्याउनुहोस्। आफ्नो जीवनमा भएका आशीर्वादहरूको लागि दैनिक धन्यवाद दिनुहोस्। सकारात्मक सोच राख्नुहोस् र प्रेरणादायक व्यक्तिहरूसँग समय बिताउनुहोस्। यो विधि उद्देश्य केवल र इच्छाहरू पुरा गर्न मात्रै होइन, तपाईलाई ब्रह्माण्डसँग गहिरो रूपमा जोड्ने, ऊर्जासँग जोड्ने, भाइब्रेसनसँग जोड्ने प्रक्रिया हो। जब तपाईँ यसलाई पूर्ण विश्वास र सम्पर्कका साथ गर्नुहुन्छ, तपाईँको जीवनमा आश्चर्यजनक परिवर्तन देख्नुहुनेछ। भनिन्छ नि, चन्दनले नुहाउनुहोस्, गङ्गाजलले नुहाउनुहोस्, नुन मिसाएर नुहाउनुहोस्, अबिरले नुहाउनुहोस्। यो आफ्नो खालको आफ्ना ऊर्जा लिएर यिनीहरू आउने गर्दछन्। यदि तपाईँलाई यो जानकारी कस्तो लाग्छ? यदि यो जानकारी तपाईँलाई उपयोगी लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस्। कमेन्टमा के भएन भनेर कमेन्टमा लेख्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै साथीमाझ सेयर गरिदिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।